लाइफमा चाहिँ आफूलाई भ्यालु दिन पनि सिक्नुहोस्, किनभने हाम्रो सोसाइटी चाहिँ यो कुरा एक्सेप्ट गर्नको लागि रेडी छैन कि तँ पनि लाइफमा अघि बढ्नुपर्छ, केही गर्नुपर्छ, होइन? किनभने यहाँ चाहिँ हर कोही मान्छेहरू एउटा सपना लिएर आउँछन् र त्यो सपना पुरा गर्न खोज्छन् पनि, तर सेम सोसाइटीले चाहिँ तपाईँको खुट्टा तान्ने, तल झार्ने, उसको मजाक उडाउने गर्छन्। र कुनै पनि मान्छेले चाहिँ डाइरेक्टली यो कुरा यसरी एक्सप्रेस गर्दैन कि विदाउट स्किल्स तैँले पैसा बनाउन सक्दैनस् र पैसा बनाउन नसकेपछि इज्जत पनि पाउँदैनस् भनेर कसैले भन्न सक्दैन। र लाइफ चाहिँ यत्तिकै त्यसरी कम्प्रोमाइजमा बितिरहेको छ क्या, होइन? सो अब 95% people are facing like same problem के, होइन? सबैजना बिहान उठ्छन्, होइन, अर्काको काममा लाग्छन्। अब कोही पनि यहाँ चाहिँ एउटा राइट स्किल सिक्नको लागि चाहिँ रेडी छैन क्या। अब कहीँ कतै कसै कसैलाई लाग्छ स्किल्स त सिक्नुपर्छ, तर के गर्ने, भरे मैले यस्तो खालको स्किल सिकेँ भने मेरो आफन्तले के भन्ला, छरछिमेकीले के भन्ला, सेम सोसाइटीले के भन्ला भन्नेतिर पुग्छन्, होइन? र लास्टमा अर्काको काम गर्दा गर्दै गर्दा गर्दै जिन्दगी यत्तिकै बित्छ र अन्त्यमा भनेको मान्छेहरू चाहिँ विदाउट आइडेन्टिटी नै मरेर जान्छन् क्या, होइन? So what I am trying to say is, होइन, लाइफमा चाहिँ तपाईँले किन आफन्त, किन सोसाइटीको लागि सोच्ने हो क्या, होइन? देखिबाट चाहिँ एउटा आफ्नो सेल्फ रेस्पेक्ट गर्न, आफ्नो सेल्फ भ्यालु दिनलाई सिक्नुहोस् क्या। त्यो भयो भने लाइफ चाहिँ धेरै अघि बढ्न सजिलो हुन्छ क्या लाइफमा, होइन? सो तपाईँलाई पनि आजको दिनमा चाहिँ अब डिजिटल मार्केटिङ सिकेर चाहिँ, होइन, लाइक तपाईँ पनि कुनै आफन्तको केयर गर्नु हुँदैन, होइन? तपाईँ पनि लाइक अब कुनै पनि सोसाइटीको केयर नगरिकन म पनि त्यस्तो खालको स्किल सिकेर चाहिँ आफ्नो फ्री टाइममा चाहिँ राइट वेबाट युटिलाइज गरेर डलरमा इन्कम गर्न चाहन्छु, होइन, भन्ने लाग्छ भने चाहिँ पक्कै पनि कमेन्टमा यस भन्न सक्नुहुन्छ, ताकि म चाहिँ तपाईँलाई राइट वेसम्म लानको लागि चाहिँ एकदम रेडी भएर बसेको छु है त। So let's go everyone together.